नेपालमा यति पाइन्छ भन्ने कहानी त हजारौं वर्षदेखि चलिआएको हो, तर सन् 1951 सालमा यतिको कहानी सबैभन्दा बढी चर्चामा आएको थियो। ब्रिटिस माउन्टेनियर इरिक सिप्टन र माइकल वार्ड आफ्नो साथी र केही शेर्पाहरूसँग सगरमाथा चढ्ने क्रममा अल्टरनेटिभ बाटोको खोजी गर्दै थिए। त्यही बाटोको खोजी गर्दै गर्दा मेङलुङ ग्लेसियरमा एउटा अनौठो पाइला देख्छन्। हिउँमा दबिएको त्यो पाइला मान्छेको पाइला भन्दा निकै ठुलो थियो। त्यो पाइलाको एकुरेट साइज नाप्नको लागि मेजर टेप नभएको कारणले इरिक सिप्टनले आफूसँग भएको आइस पिकलाई फुटप्रिन्टको साइडमा हालेर फोटो लिन्छन्, पछि एकुरेट साइज निकाल्न सजिलो होस् भनेर। त्यो पाइलाको एकुरेट हाइट 13 इन्च र ब्रेथ चाहिँ 8 इन्च थियो। त्यो पाइला देखेर सबैजना अचम्ममा परेको थियो, तर माइकल वार्डले यसमा अचम्म मान्नुपर्ने कुरा छैन, यो औँला बाङ्गो भएको मान्छेको पाइला हो भनेर बताउँछ। त्यस्तो हिउँमा खाली खुट्टा को हिँड्यो होला त? यस्तो सम्भव नभएको कुरा सुनेर सबैले मजाक उडाएको थियो र त्यतिकैमा त्यस ग्रुपमा भएको एकजना शेर्पाले यो यतिको पाइला हो भन्छन्। उनले यति सजिलै भनिदिन्छन् कि मानौँ उनले सधैँ यतिलाई देखिरहेको जस्तै। त्यसपछि यो फोटो यति पपुलर हुन्छ कि संसारभरिको न्युज पेपरमा छापिन्छ। संसारभरिको मान्छेहरू अचम्ममा पर्छन् र यति एक्जिस्ट गर्छ भन्ने इभिडेन्स पत्ता लाग्यो भनेर खुसी हुन्छन्। यो न्युजपछि संसारभरिबाट मान्छेहरू नेपाल आउँछन् यतिको खोजीको लागि। सबैलाई यति लाइभ खोज्ने पहिलो व्यक्ति हुन मन थियो। यो भिडियो कस्तो लाग्यो तपाईहरुलाई कमेन्ट मार्फत बताउनु होला। ल यतिको बारेमा फुल भिडियो हेर्नको लागि यो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन चाहिँ थिच्न नबिर्सिनु होला। चाँडै नै यतिको बारेमा फुल भिडियो लिएर आउने नै छु।